सो गाइज, अब चाहिँ म निक्लिन्छु। सो ओके, सी यु एकछिनमा है। ढिलो गरेको भए होइन, तर म त अब एक्लै जाने भएँ नि त, अनि त्यही भएर अब छोरी मान्छे। Guys, line. So guys, finally म माथि आइसकेको अवस्था र बस्नु है गएँ। हेलो अनि नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो अर्को नयाँ भिडियोमा। It's me Asmita Shakya, फेरि एउटा नयाँ ब्रान्ड न्यू भिडियो लिएर चाहिँ बिहान बिहान हजुरको समक्ष उपस्थित भइसकेको छु साथीहरू। र अहिले बजेको छ 4:32, भनेको बिहानको 4:32 भइरहेछ नेपालको। सो साथीहरू, म चाहिँ जानु लागेको छु दक्षिणकाली मन्दिर र रिजन चाहिँ केही पनि छैन साथीहरू जानुलाई। It's been 2 weeks होइन, मलाई चाहिँ जानु मन लागेको, त्यही भएर चाहिँ म चाहिँ अब हुन्छ एकदम एक्कासी लाइक मलाई चाहिँ आफै मन्दिर जानु मन लाग्यो क्या, अनि त्यही भएर म चाहिँ जानु लाग्दैछु साथीहरू होइन। अनि त्यही भएर हल्का म चाहिँ यहाँ मेकअपहरू लाउँदैछु होइन। सो साथीहरू, आगे के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु अभियसली होइन। अनि अर्को एउटा मेन कुरा होइन, इफ कोही अरू नयाँ मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि मेरो युट्युब च्यानलमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नबिर्सिनु होला भन्न चाहन्छु। र हेरेर भिडियोको ओपिनियन कस्तो लाग्यो भनेर कमेन्ट पनि छोड्नु सक्नुहुन्छ हजुरहरूले। सो म चाहिँ अब रेडी हुँदैछु। सो रेडी भएर एकैचोटि जाने बेला हजुरको समक्ष भेट्नेछु। सो फिलहालको लागि चाहिँ बाई बाई। सो गाइस, म चाहिँ रेडी भइसकेँ। मैले चाहिँ यो टप्स लगाएँ हो, तलबाट लेगिन्स। सो गाइस, अब चाहिँ म निक्लिन्छु। सो ओके, सी यु एकछिनमा है। ल साथीहरू, टक्कै 5 बज्यो। स्कुटर छु त्यस मेरो, यसलाई हटाउनु पर्छ होइन। अनि यो स्कुटरलाई हटाएर अनि बल्ल नि मेरो स्कुटर निकाल्नुपर्छ साथीहरू। यता चाहिँ स्कुटर निकालिदिनु पर्यो। आज मजाले पुर्याइदिनु होला मलाई। राम्ररी पुगेर आउनुपर्छ। ल गाइज, मैले पुगिसकेँ स्कुटर। अब डाइरेक्ट मिट you at बाटोमा। सो गाइज, म चाहिँ घरबाट निक्लिसकेको अवस्था र अहिले चाहिँ ठ्याक्क बजेको छ बिहानीको 5:05 भयो गाइज होइन। सो म चाहिँ 4 बजेदेखि नै रेडी भएको जानुलाई है, यताउति गरेर, त्यही त हो नि छोरी मान्छेहरू। सो गाइज, let's go. अब कुन समयमा पुग्छु मलाई थाहा छैन होइन। Anyways, let's go. बजे उठेको भए ठिक्क भ्याउँथ्यो, 3, 3:30मा उठेको भए, तर अब ढिलो उठेँ नि त म, त्यही भएर। हुन त अघि पनि भ्याउँथ्यो छिटो गरेको भए होइन, तर म त अब एक्लै जाने भएँ नि त, अनि त्यही भएर अब छोरी मान्छे एक्लै फेरि अँध्यारोमा फेरि गाह्रो हुन्छ होला भनेर अनि अलिकति हुन्छ नि उज्यालो नै भएपछि जानु पऱ्यो 5 बजीतिर भनेर अनि बिस्तारै रेडी भएको क्या साथीहरू, त्यही नै हो रिजन चाहिँ मेन। मलाई आँटै आएन कि एक्लै जानुलाई, लाइक हुन्छ नि त्यो उसमा क्या, अँध्यारोमै। सो गाइस, यस्तै छ जिन्दगानी, आजभोलि जिन्दगी यस्तै गइरह। तपाईँहरूको कस्तो छ होइन जिन्दगानी? जानुपर्ने हुन्छ टक्क लाएर होइन, अब कतिखेर पुग्ने हो थाहा चाहिँ भएन है गाइस। र अनि अर्को कुरा, यो सब म यस्तो भएको कारण चाहिँ मेरो साथीहरूको रिजन हो होइन। हाम्रो लाइक फ्रेन्डसिपमा अलिकति माथि तल भइरहेको थियो, त्यही कारणले चाहिँ म अलिकति अपसेट थिएँ होइन। I was not in good terms with my friends, plus अनि मलाई एकदम हर्ट भएको थियो। त्यो रिजनले चाहिँ हो म के भन्नु अलिकति अफ थिएँ म होइन। अनि रह्यो बात अरू बोयफ्रेन्ड सोयफ्रेन्डको, त्यो भनेको टाइम आएपछि रिभिल गरौँला भनौँला होइन, भिडियो बनाएर हालौँला। सो मलाई चाहिँ अहिले त्यस्तो इन्ट्रेस्ट छैन बोयफ्रेन्ड सोयफ्रेन्ड गर्लफ्रेन्ड सलफ्रेन्डमा होइन। पहिला चाहिँ कमाउँ जमाउँ होइन, कमाउँ जमाउँ अनि त्यसपछि बोयफ्रेन्ड गर्लफ्रेन्ड एक्सेट्रा भनेको त छँदै नै छ नि होइन साथीहरू। अहिले भनेको त मैले जस्ट मेरो पढाइमा मात्रै फोकस गर्ने हो नि त, पढाइ रे करियर, अब मेरो करियर चाहिँ कसरी लाने के गर्ने होइन। गाइस, तपाईँहरूलाई एउटा कुरा गर्नु भने त सिरियस नोटमा, I'm 26 years old, right? म अब मेरो एज चाहिँ म कसैलाई पनि ढाड्दिनँ क्या, पहिल्यैदेखिको बानी म कहिल्यै ढाड्दिनँ होला होइन। मलाई देखिँदैन 26 इयर्स ओल्डको, अलिकति ठुलो देख्ला, 30 वर्षको, 31 वर्षको, 32 वर्षको देख्ला होइन। अब it's my height and वेटको कारणले मलाई एजेड देख्ला होइन, तर फ्याक्ट भन्नुपर्दा मेरो एज चाहिँ 26 नै हो होइन। लास्ट इयर माघ 21 गतेदेखि मेरो एज 26 लागेको म होइन। अनि गाइज, अब लास्ट इयर भन्छ यो इयर त अब म 27 लाग्छु नि त माघ 21 गते भनेपछि अहिले म 25 सरी 26मै छु होइन, 26 होइन, 26। अनि गाइज, अब यो वर्ष टेकिसक्यो होइन, अब म यो वर्षमा त 20 कति सरी 27 लाग्छु नि साथीहरू। अनि 27, 28, 29, 30, I just 4 years क्या गाइज टु बी ओल्ड, 30 वर्ष। अनि मैले हिसाब गरेको होइन, ओ my God, म त कति पछि आएको, यहाँ पनि लाइटको ऊ राखिसकेको रहेछ त नि, त्यो के अरे के भन्छ यसलाई, सातो बाटोमा साथीहरू। अनि सुन्नु न, अनि that's the point. अनि अर्को चाहिँ के भन्छ, 4 वर्षमा भने चाहिँ मैले when I complete I was जब म प्लस सरी जब म 10मा थिएँ I was 16 17को थिएँ होला होइन। 17 वर्षको उमेरदेखि र 26को उमेरदेखिसम्म होइन मैले केही गरिनँ चाहिँ साथीहरू। मैले मेरो जिन्दगी यत्रो दिन यत्रो लाइक हुन्छ नि यत्रो वर्ष घुमेरै सकाइदिएछु क्या। ठ्याक्कै रेड लाइट परिरहेको रहेछ यहाँ सातो बाटोमा भने चाहिँ 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26 भनेपछि 10 वर्ष, 11 वर्ष, 12 वर्ष नै भनौँ न, 10, 11, 12, 12 वर्ष त गाइज मैले घुमेर सकाइदिएछु भनेपछि म जस्तो मान्छे को होला साथीहरू भन्दा अब एज भइसक्यो होइन, कमाउनु पर्ने हो मैले यो टाइममा होइन। यो टाइममा होइन, मैले कमाउनु पर्ने त 20 21 वर्ष 22 वर्षबाट हो होइन। तर यस्तो भयो मेरो चाहिँ अब घरबाटै त्यस्तो गर्नुपर्ने खालको प्रेसर पनि भएन। अनि त्यही भएर पनि मैले गरिनँ होइन। प्लस पोइन्ट मेरो दादाहरूले मलाई त्यस्तो म काम गर्छु, म बाहिर जान्छु भन्दा पनि त्यस्तो दिनु भएन के। मतलब I have completed +2, sorry, मैले जब प्लस टूमा एक्जाम दिँदै थिएँ द्याट टाइमदेखि मैले चाहिँ सोचेको थिएँ कि म चाहिँ अब बाहिर जान्छु दुबई भए पनि भनेर भनेको थिएँ होइन। मेरो दाईहरू रिसाउनु भयो क्या, अनि त्यही भएर मैले गइनँ होइन। अनि मैले यता जब पनि गरिनँ। फ्याक्ट भन्नुपर्दा नेपालमा जब गर्नु मलाई आँटै आएन क्या। हुन त हो, मेरो दिदीसँग when I was जब मैले 10 सकेँ त्यतिखेर दिदीहरूले लाइक मम्मीहरूले चाहिँ दोकान खोलिदिनु भएको थियो मेरो र दिदीको लागि टाइम पास। प्लस अब मलाई चाहिँ नलेज पनि हुन्छ, बोल्ने अलिकति राम्रो पनि हुन्छ भनेर चाहिँ के भन्नु त्यसलाई, दोकान खोलिदिनु भएको थियो, कस्मेटिक पसल होइन। सो अनि त्यो टाइममा चाहिँ अब मैले अचिभ गरेको भनेको त्यही हो साथीहरू। मैले अचिभ गरेको भनेको चाहिँ अब मान्छेहरू चिने, अब मान्छेहरूसँग कसरी बोल्नुपर्ने, कुन ठाउँमा कसरी बोल्नुपर्ने होइन। त्यो सब मैले अचिभ गरेको भनेको लाइफमा त्यति नै, अब अरू चाहिँ केही पनि छैन है। र कतै जाँदाखेरि पनि, कहीँ जाँदाखेरि चाहिँ मैले मेरो आमा बाउको चाहिँ लाजले टाउको झुकाउनु चाहिँ परेको छैन अहिलेसम्म। मैले त्यस्तो केही काम गरेको छैन। मेरो अचिभ भनेको त्यही नै हो। र प्लस मैले अचिभ गरेको भनेको मान्छेहरू हो, राम्रो मान्छेहरू होइन, मान्छेहरू कस्तो हुन्छ, मान्छेहरूको नेचरहरूदेखि लिएर हो, त्यस्तो कुराहरू मैले अचिभ गरेँ लाइफमा। तर त्यो एक्स्ट्रा प्लस पोइन्ट भन्नाले अब मैले कमाउने ओर्ने राख्ने त्यस्तो चाहिँ मैले गरिनँ, किनकि अब भनिहालेँ नि मैले तपाईँहरूलाई, अब त्यो कहिले काम गर्ने आँट पनि आएन मलाई प्लस पोइन्ट होइन। प्लस अब बाहिर नजानु खोजेको होइन साथीहरू। म when I was like अब जब अब म दुबई जान्छु भनेर आँटेको थिएँ, अब त्यतिखेर सबैले रिजेक्ट गर्नुभयो क्या, नो you can go भन्ने टाइप्सको कुरा गर्नुभयो क्या, युरोप पनि you can go भन्ने खालको कुरा गर्नुभयो, अनि कोही मान्नु भएन। अनि त्यही भएर चाहिँ त्यो रिजनले चाहिँ मैले चाहिँ युकेको लागि कति ठाउँमा, अब मेरो त होल फ्यामिली युकेमा हुनुहुन्छ नि त, अनि युकेको लागि पनि just I lost my time for 5 years नै भन्नु न, 5-6 इयर्स नै। अनि अहिले चाहिँ रिसेन्टली 2 वर्ष जस्तो भयो साथीहरू मैले युकेको लागि छोडिदिएको होइन। किनकि जुन ठाउँमा होइन अब 5-6 चोटि गर्दासम्म पनि नआउने भने चाहिँ अभियसली नि साथीहरू त्यो ठाउँ मेरो लागि होइन नि त। अब ट्राई गर्दा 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 पनि त्यो हुँदैन भने त that's not my अब फल्ट नि त। किनकि त्यो अब मेरो भाग्य अरूसँगै लेखेको छ, अरू ठाउँमै लेखेको छ भने त अभियसली त्यो ठाउँमा हुँदैन नि त। सो त्यसपछि मैले छोडिदिएँ। अन्त साथीहरू अनि डुलेर सकाइरहेको छु अहिलेसम्म होइन। अब हेरौँ अबको दिनमा चाहिँ कमाउँछ होला तपाईँको दिदीले। अनि मलाई लाइफमा मान्छेले कसैले सोध्यो भने के हो तिम्रो लाइफको अचिभ भन्यो भने केही पनि छैन। यति हो कि जस आमा बाउले चाहिँ दिदीहरूले दादाहरूले चाहिँ मलाई टाइममै हुन्छ नि, अब अरूको I don't know, तर त्यो भर्खरको यङ एजमा लाग्छ मलाई कस्तो उनीहरूले टाइट गरेर राखेको, बन्द गरेर राखेको जस्तो फिल हुन्छ। तर I feel so lucky होइन, I have lots of brother and sister होइन। दाइ दिदी पनि एकदम मम्मी पापा जस्तो हुनुहुन्छ मेरो, स्पेसली मेरो अन्जु दिदी होइन। She is like my second mother भनौँ न, आमा पछिको। अब अरू चाहिँ म अरू दिदी दाइसँग चाहिँ I'm not so close है। दिदी दाइ भन्नाले दिदीहरूसँग चाहिँ त्यति धेरै क्लोज छुइनँ, तर अन्जु दिदी भनेको चाहिँ मेरो दिदी, मभन्दा ठुली दिदी, मभन्दा एक स्टेप भनेपछि अन्जु दिदी पछि एकजना दिदी हुनुहुन्छ, एल्सा दिदी हुनुहुन्छ। एल्सा दिदीभन्दा माथि अन्जु दिदी, अन्जु दिदी माथि अर्को एउटा दिदी हुनुहुन्छ क्या मेरो। बट ठुलो दिदी भन्दा पनि अन्जु दिदी चाहिँ अब मसँग सानोदेखि बस्नुभएको हो। सो अनि म चाहिँ अरू दिदी बहिनी जस्तै हो। अब अन्जु दिदी चाहिँ मेरो लागि भनौँ न मम्मी पछि नै हो क्या, आमा पछिको आमा हो क्या।
भन्नु न, म बरु आमासँग त्यति डराउँदिनँ होला कुरा सेयर गर्नु, अन्जु दिदीसँग डराउँछु क्या म, डर लाग्छ क्या मलाई। अझै यत्रो बुढी भइसक्यो अब, हुन त अब दिदी मभन्दा धेरै वर्षले ठुलो ठुलो हुनुहुन्छ मेरो दिदी होइन, धेरै वर्ष नै होइन, 6, 7, 8 वर्षले होला हौ, 8-9 वर्षले नै भनौँ न। अब 8-9 वर्ष भनेको पनि धेरै, 1 मिनटकोले त दिदी हुन्छ भनेपछि होइन, 1 सेकेन्डकोले त। सो साथीहरू त्यही हो, दिदीसँग चाहिँ हुन्छ नि, बरु आमासँग डर लाग्छ, दिदीसँग त्यस्तो डर लाग्छ क्या मलाई। के गर्नु हौ साथीहरू, त्यही हो। अनि त्यो टाइममा चाहिँ कस्तो हुन्छ भने अब टिनेजमा त अब तातो खुन होइन, अनि त्यस्तो यस्तो कहीँ जानु नपाउने, केही गर्नु नपाउने टाइप्सको हुन्छ मनमा होइन। तर साथीहरू जे गर्छ आफ्नो फ्यामिली, आफ्नो दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नै भाइ बहिनीको लागि, छोराछोरीको लागि राम्रै गर्छ जस्तो लाग्छ है मलाई चाहिँ, किनकि मैले फिल गरेको कुरा। किनकि एटलिस्ट त्यो टाइममा मलाई अब दिदीहरूले दाईहरूले यत्तिको कन्ट्रोल नगरेको भए यो एजसम्म, I mean त्यो एजमा प्लस टूको एजमा अब कति भर्खरको हुन्छ नि त होइन साथीहरू, अब कति तातो खुन कस्तो अब झट्टै रिसाउने, जसले जे भन्दा पनि ल गरिदिउँ जाऊँ घुमौँ टाइप्सको हुन्छ नि त। अब त्यो टाइममा चाहिँ मलाई यत्तिकै अब मेरो छोरी जान्ने नै छ, बुझ्ने नै छ, बिग्रिँदैन भनेर छोडेको भए म अर्कै हुन्थ्यो होला कि, यो हुँदैन थियो होला जस्तो लाग्छ है मलाई चाहिँ। अब कसलाई के लाग्छ, हुनु त अब म पहिल्यैदेखि त्यस्तो मान्छे चाहिँ होइन साथीहरू, जुन चाहिँ बिग्रिन्छु, यो खान्छु त्यो खान्छु, सानोदेखि मेरो त्यस्तो सङ्गत पनि भएन होइन। तर हुन त सानोदेखि मेरो नेचर त्यस्तो पनि होइन क्या, म खाने डुल्ने हिँड्ने खालको पनि होइन। तर इफ अझै चान्स पाएको भए त बिग्रिन्थ्यो होला है, त्यस्तै सङ्गत भएको भए चाहिँ त्यस्तो लाग्छ नि। तर टाइममै दाइ दिदीले चाहिँ मलाई हुन्छ नि सुधार्नु भन्दा नि मेरो साथ छोड्नु भएन र राम्रो बाटोमा ल्याउनु भयो होइन। यस्तो भनौँ न कि I never get the chance to, मैले कहिले चान्सै पाइनँ क्या बिग्रिने, त्यही हो। अनि त्यही भएर मेरो दाइ दिदीले चाहिँ मलाई त्योसम्मको नि नगरेको भए हुँदैन थियो होला जस्तो लाग्छ क्या अहिले मलाई। त्यही भएर अनि लाइफमा अचिभ भनेको त्यही हो साथीहरू, जिन्दगी लामो छ होइन, हेर्दा हेर्दा सकिन्छ जिन्दगी, कतिखेर सकिन्छ थाहा हुँदैन। त्यही भएर आफूलाई जे जे गर्नु मन लाग्छ त्यही त्यही गर्नु होला साथीहरू। मैले त मेरो लाइफमा अब 26को एजसम्म त्यस्तो ठुलो अचिभ त केही गरेको छैन, र पनि म खुसी नै छु भनौँ न। जे होस्, त्यस्तो केही कुराको रिग्रेट छैन कि मैले चाहिँ गर्नु पाइनँ, भएन भन्ने खालको चाहिँ त्यो अहिलेसम्म रिग्रेट छैन। मैले पनि गर्नुपर्ने भनेर अब समटाइम्स हुन्छ मलाई पनि, कस्तो चाहिँ हुन्छ भने I wish मैले पनि त्यही टाइममा गरिरहेको भए यो हुँदैन थियो होला जस्तो फिल हुन्छ क्या मलाई। तर एनिवेज जे हुनु चाहिँ राम्रैको लागि हुन्छ होइन। कसैको छिटो आउँछ कमाउने उमेर भने कसैको ढिलो हुन्छ। सो मेरो पनि आउँदैछ, धेरै नकमाए पनि जतिमा कमाउँछु, जतिमा कमाएर जतिमा रमाउँछु त्यतिमा म खुसी हुन्छु साथीहरू होइन। त्यही हो, लाइफ is like a के भन्नु त्यसलाई, म त लाइफ भनेको चाहिँ एउटा ऊ भन्छु हौ, के भन्नु त्यसलाई अब, it's like a life भनेको एउटा भर्याङ हो र भर्याङै पछि हामीले चाहिँ भनौँ न सङ्घर्ष गर्नुपर्छ। तर मैले सङ्घर्ष चाहिँ केही पनि गरेको छैन है साथीहरू, मलाई चाहिँ गरेको जस्तो चाहिँ मलाई लाग्दैन, किनकि अहिलेसम्म जे कुरा पाएको छु नि मैले, मलाई लाज लाग्दैन नि त्यस्तो कुरा भन्नुलाई। अहिलेसम्म मैले जे कुरा पाएको छु नि मैले मेहनतै गर्नु परेको छैन क्या त्यो कुरामा।
किनकि अब फ्यामिली राम्रो छ, दादा दिदी राम्रो छ, जे भन्यो त्यही गरिदिइराख्नु भएको छ। अब यति गर्दै यस्तो गर्छु, यो ठाउँमा जान्छु भन्दा पनि they never say no होइन, कहिले पनि नाइ भन्दैन। आमा बाउले कहिले नाइ भन्दैन होइन, दिदीहरूले पनि जुनै कुरामा पनि सपोर्ट गरेकै हुन्छ होइन, दादाहरूले पनि गरेकै हुन्छ। सो अनि मैले चाहिँ जे कुरा पाउँदाखेरि पनि इजिली पाएको छु क्या भनौँ न। अहिलेसम्म स्ट्रगल गरेर होइन, अरू जस्तो होइन, मेहनत गरेर चाहिँ मैले केही कुरा चाहिँ पाएको छुइनँ, मैले सजिलोसँगै पाएको छु होइन। अनि जसले अब मेहनत गरेर हुन्छ नि, पैसा कमाएर हुन्छ नि, स्ट्रगल गरेर आफ्नो लाइफमा हुन्छ नि, सानैदेखि सङ्घर्ष गरेर अगाडि बढ्नुभयो नि, उहाँहरूलाई त म त सल्युट हान्छु गाइस। किनकि मैले कुनै पनि काम त्यस्तो गरेको छुइनँ कि मैले चाहिँ एकदम दुःख परेर सङ्घर्ष गरेर मैले गरेकै छुइनँ नि त। त्यही भएर अहिलेसम्म मलाई एक्चुअलीमा दुःख के हो भनेर मलाई थाहा छैन साथीहरू। फ्याक्ट भन्नुपर्दा पाएकै त छुइनँ होइन, अन्त कसरी थाहा हुन्छ? सानैदेखि सुखै सुख, अब स्कुलदेखि नै कलेजको फर्म, स्कुलको फर्मसम्म मलाई मेरो दाइ दिदीले भरिदिनु हुन्थ्यो। अब म when I was in 10 class मेरो दाइ दिदीले मलाई माम खुवाइदिनु हुन्थ्यो, स्पेसली मेरो अन्तिमले माम शुद्ध। अब होस्टेलमा अब कोही कोहीको त कस्तो मम्मी पापा भेट्न नआउने, दाजुहरू भेट्न नआउने दिदीहरू, मेरो त महिनामा 2 हप्तामा एकचोटि त फ्यामिली भिजिट त हुन्थ्यो हुन्थ्यो। मेरो दिदीले खानेकुराहरू लिएर के के बनाएर ल्याइदिनु हुन्थ्यो, मासु, अन्डा, चाम्रे, बिरयानीहरू। अनि गाइस मैले दुःखै पाएको छुइनँ क्या। अनि त्यही भएर अनि अहिले दुःख के हो भनेर भन्यो भने मलाई थाहा छैन। मैले अरूको दुःख देखेको छु साथीहरू, तर त्यो दुःख के हो भनेर मैले I can feel नि त, मलाई थाहा छैन नि त, किनकि मैले त त्यो कुरा फिलै गरेको छुइनँ। फिल नभएको कुरा त मैले कसरी भन्ने नि त, त्यही हो क्या। फिल चाहिँ मैले गर्नु पाएको छुइनँ अहिलेसम्म। सो त्यही हो साथीहरू, भन्दा भन्दा म चाहिँ कटिसकेको छु। कहाँ भन्नु न, म चाहिँ कहाँनिर आइपुगेँ भने एकान्त कुना नि कटेर एकान्त कुनाबाट चाहिँ माथि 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 आइसकेको छु। र अहिले बजेको छ, कति बज्यो? 5:23 कि कति हो? 24, 5:24 भइसकेको छ साथीहरू। ल मान्छेहरू त टन्नै गइरहेछ, आज त प्याक होला जस्तो। अब म चाहिँ कहाँ आइपुगेको भनेर मलाई थाहा छैन साथीहरू। जस्ट त्यो एकान्त कुना सबै कटेर माथि त्यो बाटो छ नि, स्ट्रेट बाटो क्या, त्यो पिचै पिचवाला बाटो, त्यो टिभीएसको सोरुम अनि यता यता माथि माथि हुँदै आइसकेको अवस्था साथीहरू। यस्तै छ जिन्दगी होइन, बितिरहेको छ र म पनि घुमिरहेको छु साथीहरू। मरिलानु के छ र साथीहरू, अब उमेर भइन्जेल घुम्यो होइन, अब बुढो भएपछि बुढी भएपछि अब बिजनेस गर्नुपर्ने छ। हेर्दै जानु होला, मलाई सपोर्ट गर्दै जानु होला होइन, त्यही हो। त्यही साथीहरू। अनि मेरो चाहिँ कस्तो हुन्छ भने भिडियो एडिटिङ गर्दाखेरि भिडियो लामो भएर कि कस्तो के हुन्छ कि अनि यत्रो काट्नु काट्छु पनि त्यो मोबाइलमा स्पेसै पुग्दैन क्या भिडियो बनाउँदा नि। मलाई कस्तो भिडियो बनाउनु मन लाग्दैन। फोन लिन्छु भनेको अब 1-2 महिनापछि अर्को फोन यही त बेच्दिनँ म, यो पनि बनाउनु दिन्छु, स्क्रिन हल्का बिग्रिरहेछ, एउटा अर्को पनि लिन्छु भनेर सोच्दैछु क्या। एउटा मोबाइलले भ्याएन मलाई, त्यो भ्लगहरू गर्दाखेरि होइन, अब स्पेसहरू पुग्दैन नि त साथीहरू, अनि गाह्रो हुन्छ क्या। सो गाइज म फर्स्ट गेट आइसकेको छु। कहाँको भने त्यो के खानेपानी भन्छ नि, मेलम्ची, सरी मेलम्चीको खानेपानीको त्यो गेट क्या, दक्षिणकालीको गेट छ नि साथीहरू। दक्षिणकालीको गेटमा यतापट्टि त्यो टरकै टरक राख्दैन हो, त्यहाँनिर आइपुगिसकेको छु र कटि पनि सकेको छु। सबजना जोडी जोडी फ्यामिली जाँदैछ, म मात्रै सोलो सिङ्गल।
र यो एक्कासी चाहिँ कति जानु मन लाग्यो भन्नु होला होइन। कोही नै फेरि मलाई चाहिँ त्यस्तो नै हुन्छ साथीहरू, मलाई एक्कासी मन्दिरहरू जानु मन लाग्छ, खोइ किन त्यस्तो हो होइन। अनि दक्षिणकाली पनि मलाई एक्कासी जम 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 फिल भएको क्या। अनि त्यही भएर चाहिँ मन्दिरमा चाहिँ अनि आज चाहिँ म फाइनली शनिबार चाहिँ जान्छु नै भनेर मैले आँटेको थिएँ क्या। अब अहिले तपाईँहरूलाई थाहा छ, मेरो कतिवटा भ्लग देखिसक्नुभयो कि मेरो भ्लगमा म एक्लै नै हुन्छु होइन। म त्यस्तो कोही साथीहरूसँग इन्क्लुड हुँदिनँ, जाँदा पनि म प्रायः एक्लै नै हुन्छु होइन। तर आज पनि म एक्लै नै आएको, लाइक कोही पनि छैन मसँग, सोलो नै हो भनौँ न। सबभन्दा रमाइलो भनेको नि साथीहरू एक्लै घुम्नु रहेछ जस्तो लाग्छ क्या मलाई चाहिँ अहिले। साथीहरूसँग नघुमेको होइन, घुमेको, तर त्यही हो। That was good memory. तर सायद अब मेमोरीमै सीमित रहन्छ होला होइन, भेटघाट भनेको त त्यस्तै हो। अब आफ्नो घमण्डीमा उनीहरू जितेर बसिरहेको छ होइन। सो उहाँहरूलाई म केही भन्न चाहदिनँ। अब यत्रो महिनापछि मेरो एउटा साथीले चाहिँ मेरो पोस्टमा रिप्लाई दियो र उसँग चाहिँ म बोलेको छु होइन। अनि अर्को मलाई के लाग्छ भने एउटा साथीको कारणले सबैसँग बोल्नु नबोल्नु त त्यो त रिजन भएन, त्यो त अनफेयर भयो नि त। जो जसले हर्ट गरेको छ त्योसँग त म बोल्दैन। किनकि उनीहरूले मलाई भनेको छ नि त, तेरो एक्सप्लेन के अरे एक्सप्लेन के भन्छ, तेरो एक्सप्लेन चाहिँदैन मलाई, सुन्दिनँ म भनेर मलाई यसरी भनेको छ क्या। सो भन्दैन चाहिँदैन भनेपछि मैले किन सुनाउने होइन, मैले किन मेरो करेक्टर सर्टिफिकेट देखाउनु जस्तो लाग्छ। त्यही भएर ए लिभ भनेर म पनि बोल्दिनँ। यहाँनिर 22-23 वर्षको रिलेसनसिप त टुटिन्छ भने मेरो त 5 वर्षको थियो क्या। र पनि मैले सोचेको थिएँ म यति सजिलोले गिभ अप दिँदिनँ मेरो साथीहरूसँग, म जब बुढी हुन्छु तबसम्म पनि यिनीहरू नै हुन्छ मेरो साथी भनेर मैले सोचेको थिएँ। मेरो साथी चाहिँ जम्मा 5 जना हो क्या, त्योभन्दा आगे पनि छैन पछि पनि छैन क्या गाइस। तपाईँले पहिला पहिलाको भ्लगमा पनि देखिराख्नु भएको होला होइन, कति ठाउँ जाँदाखेरिको त्यति हो मेरो साथी, अरू कोही पनि छैन। तर ठिकै छ अब होइन, के भन्नु छ र त्यो कुरामा, केही भन्नु छैन। एउटा भनाइ छ नि गाइस, छोडेर जान्छस् जा जा भन्ने, त्यही भन्न चाहन्छु म, अरू केही भन्न चाहन्न। सँगै होइन्जेल माया थियो, इज्जत थियो, अहिले पनि त इज्जत छ, माया छ, सब कुछ छ, तर त्यो पहिला जस्तो हुन सक्दैन, त्यही मात्रै फरक हो। I think अब पहिलाको जस्तो रिलेसन चाहिँ it cannot be. सायद त्यो एक्सप्लेन, मैले एक्सप्लेन गर्नु खोजेको कुरा उसले बुझेको भए सायद हुन्थ्यो होला। त्यो पनि घमण्डी भयो, म पनि घमण्डी भएँ, because मेरो त गल्ती छैन नि त। गल्ती नै नभएपछि म त तपाईँहरूलाई थाहा नै छ, म त नो वे, चाहे किन होस् त्यो मेरो बुढा नै होस्, म त्यसलाई फर्किदिन्न क्या। त्यसले जति पनि ठुलो गल्ती गरोस्, त्यसले गल्ती गरेको छ, त्यसले आएर मलाई माफी माग्छ, मलाई सरी भन्छ, ल सरी बुढी अबदेखि गर्दिनँ यस्तो काम भनेर मलाई भन्छ, म त्यो मान्छेलाई चान्स दिन्छु क्या त्यस्तोहरूलाई। तर अब तेरो एक्सप्लेन नै सुन्दिनँ, तैँले किन यस्तो भनिस्, किन यस्तो लेखिस्, किन यस्तो भिडियो बनाइस् भनेर भनेपछि अभियसली मलाई पनि सुनाउनु छैन, त्यही हो। एन्ड साथीहरू, मैले कन्ट्रोभर्सी क्रिएट गरेको थिइनँ त्यो टाइममा, तर त्यही हो, अब सबैको सोचाइ हो, सोचाइमा डिपेन्ड गर्छ कसले के सोचिरहेछ मेरो बारेमा। अब यो अहिलेको फेजमा हो भने नि साथीहरू, मलाई कसैको केही मतलबै लाग्दैन कि, किन भन्नु न, सबैले आफ्नो गर्ने हो, आफ्नो गरेर खाने हो। न मैले अरूको घरमा गएर भात खाइदिएको छु, न उनीहरूको चामल सकाइदिएको छु। म आफ्नो गर्ने हो, म आफ्नो लाइफमा खुसी छु, उनीहरू पनि आफ्नो लाइफमा खुसी छ होइन। बोले पनि ठिकै छ, नबोले पनि ठिकै छ। तर साथीहरू अब त्यही हो, बोल्न आयो भने चाहिँ कतिपय कुराहरू सर्ट हुन्छ होला, तर कुनै कुनै कुरामा चाहिँ मनमा एकचोटि दाग बसेपछि क्या त्यो टुट्नु एकदम, मेट्नु एकदम गाह्रो हुँदो रहेछ क्या। त्यस्तो नै भएको मलाई, अरू केही पनि छैन। यस्तो आनन्दको रोड छ नि साथीहरू यो होइन, ठ्याक्कै त्यो नेपालको झन्डा भन्ने, नेपालको झन्डा भएको ठाउँमा आइपुग्यो गाइस म। अब एक्ज्याक्ट कहाँ कहाँ हो मलाई थाहा छैन होइन, बोली मात्रै रहेको छु अहिले। यो गाडीहरू के साथीहरू यत्रो स्पेस दिएको छ, कुना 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 चलाइरहेको छु र पनि ट्याप ट्याप हरन बजाइदिने। अनि अर्को साथीहरू यो बाइकहरू कुदाउँदाखेरि मान्छेहरू क्या राइटको बत्ती बाल्छन् होइन साथीहरू, लेफ्ट जान्छन्, लेफ्टको बत्ती बाल्छन् राइट जान्छन्। यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो महानुभावहरूलाई? मलाई हाँसो लाउँछ भन्दा साथीहरू साँच्चीकै के, यति साह्रो त कोही पनि हुँदैन होला क्या। राइटको बत्ती बालेर लेफ्ट जानु भनेपछि it's not a joke होइन। त्यही हो साथीहरू, मैले चाहिँ कफी खाएर हिँडेको थिएँ। कफी भन्नाले सुगर नहालिकन कफी खाएर हिँडेको थिएँ। प्लस अब अलिकति पावर दिन्छ अनि निन्द्रा पनि लाग्दैन भनेर खाएको थिएँ। खास गरी त केही नखाइ आउनु पर्ने हो, तर अब चाहिँ कस्तो भइसक्यो भने साथीहरू, कफी नखाइकन नजाने बानी भइसक्यो क्या मलाई। जहाँ पनि जाँदा कफी चाहिँ खानै पर्छ मलाई। मेरो अलार्म फेरि एकैचोटि लाग्छ कि साथीहरू, पुरै छोडिदिन्छु। एनिवेज गाइस, कुराहरू भनेको यस्तै हो। अब चाहिँ म जान्छु, तपाईँहरू समक्ष एकैचोटि मन्दिर पुगेर भेट्नेछु र के कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई अभियसली नै देखाउने नै छु साथीहरू। अब चाहिँ म यता स्तूपाहरू भएको ठाउँमा आइसकेको अवस्था होइन, र अब म नबोलिकन सरासरी जान्छु र के कस्तो हुन्छ म तपाईँहरूलाई कतिको भिड के कस्तो छ भनेर अभियसली मन्दिर पुगेर भेट्ने नै छु। सो फिलहालको लागि चाहिँ bye bye guys, see you everybody. साथीहरू लाइन देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले, मन्दिरको त अनुहारै छैन यहाँ, गेटभन्दा नि यता वर छु हो, हेर्नु न यत्तिको तल छु हो म, झन्डै झन्डै यो दक्षिणकाली पार्कनिरै छु, पार्किङनिर। सो गाइज मन्दिर अलिअलि देखियो हो, चाहिँ यहाँ आइपुगिसक्यो।
लाइन होला नि।
एक्लै आएको गाइस, तपाईँ अघि हिँड्नुपर्ने रहेछ हो, ढिलो हिँडेको झन् 5 बजेतिर। ओके गाइज, अब चाहिँ म डाइरेक्ट दर्शन सकाउँछु। अनि I'll meet you guys, till then bye. अब यो लाइनको त के देखाउनु तपाईँहरूलाई, कामै छैन, लाइनै मात्र बस्ने हो। अब बिच बिचमा देखाउँछु तपाईँहरूलाई लाइनको अवस्था नि, भर्याङमा कतिको मान्छे छ भनेर। त्यति गाइज, टाटा गाइज। गाइज यहाँ आइपुग्यो, अन्त त्यहाँबाट ऊ त्यो माथिबाट चाहिँ स्टप गरेर चाहिँ लाइन चाहिँ यसरी घुमाएको छ यतापट्टि। कहिले भ्याउने हो यत्रो लामो लाइन गाइस? Where? When? उधर भी है लाइन।
लाइन बस्नु छ भने चाहिँ तपाईँहरू दक्षिणकाली आउनु सक्नुहुन्छ गाइस। 11 बजीमा चाहिँ आउँछ कि भनेर आश गर्दैछु गाइस। Guys, line. अल्छी लागेको अवस्था, तर फाइट पर्दैछ गाइस। सो गाइस, अवस्था होइन साथीहरू। सो अब चाहिँ मलाई त झ्याउ लागिसक्यो लाइन बस्नु।
मैं डिप्रेशन में रहता हूँ हमेशा, अब भी मैं डिप्रेसन में हूँ, माँ कसम।
झन् एक्लै आएको है, इरिटेट भइसक्यो। झोला पनि बोक्नु परेको छ यहाँ पूजाको सामान। सो गाइस, अब चाहिँ म डाइरेक्ट तपाईँलाई एकैचोटि तल पुगेर भेट्छु हो। अन्त त्यतिको लागि चाहिँ हामी आइसक्यौँ फाइनली। अब यति मजा सट्ट लाएर सुरी घुम्ने।
फाइनली हामी आइसक्यौँ।
आम्बो guys, what the hell is this? Line देख्न सक्नुहुन्छ साथीहरू तपाईँले। फाइनली गाइस, मैले चाहिँ पूजा गरिसकेँ हो। मान्छे अझ भिड छ हो। Complete guys. So guys, म यहाँ माथि जाँदैछु हो। अब त्यहाँ गरेपछि यहाँ माथि पनि आउनुपर्छ नि त। अनि अस्ति लास्ट टाइम आउँदा म आइनँ, अनि आज चाहिँ आएको है। यस्तो थाक्यो गाइस चढ्दा चढ्दै, अनि एकछिन बिसाएर जानु पर्यो भनेर बसेको। अनि तपाईँहरूलाई नि यसो अपडेट दिइहालेको। लिटरली गाइज, आज 3.5 घन्टा त लाइन बसियो होला होइन। जस्ट रमाइलो भयो लाइन बस्नु पनि, कफाटी दाईहरू थियो। एनिवेज गाइज, आइल मिट माथि पुगेर है। सो गाइज, फाइनली म माथि आइसकेको अवस्था र धुपसुप बाले, मन्दिर चाहिँ क्लोज छ अरे। अनि त्यही भएर बसिरहेको। अनि यो फुलहरू चढाउनु पर्यो भनेको खोइ खोल्दैन, पूजा रहेछ हो। सकेको छु। र अब चाहिँ यहाँ ढोगेर चाहिँ गाइज म चाहिँ अनि कफी खाएर म चाहिँ घरतिर लाग्छु। त्यतिन्जेलको लागि बाई बाई। अहिले बाटोमा त भेट्नुपर्छ। बस्नु है गएँ। सो साथीहरू, म चाहिँ मन्दिर कटेर पनि यता आधी बाटो आइसकेँ। अनि त्यही हो, मम्मी र बाबालाई मकै लगिदिएको क्या, कस्तो राम्रो बोल्दै हुँदो रहेछ एकजना बाले बाटोमा। अलिक कम सिक्नु हुँदो रहेछ, अन्त कमेडी हुनुहुँदो रहेछ क्या बा, हाँसिदिएर। सो साथीहरू, मेरो दिनको सुरुवात भइसकेको छ र होइन।
आज मन्दिरमा अनेक अनेक देख्न पाइयो साथीहरू। म तपाईँहरूलाई भ्यू देखाउँदै लान्छु भनेको, तर आज त्यो त्यति धेरै घाम छैन अनि कस्तो धुम्म टाइपको भइरहेछ आकाश नै, मतलब उज्यालो छैन क्या, त्यही भएर मलाई नि कुदाउनै अल्छी लागिरहेछ अब त। आम्मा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 , के साह्रो मान्छेहरूलाई ओभरटेक गर्नु मलाई यत्रो यत्रो ट्रक छ है साथीहरू। बाइक चलाउने केटाहरू के भएको क्या आजभोलिको भाइहरूलाई, भाइहरू भन्नु कि दाईहरू भन्नु कि के हो के हो। अब त्यो गाडी गाडी यत्रो हात्ती जत्रो गाडी छ, हात्तीलाई छ उ गर्नु खोज्छ ओभरटेक। त्यस्तो त्यस्तो कुदाउँछ अनि एक्सिडेन्ट हुने क्या। कसैको नयाँ बाइक, कसैको नयाँ गाडी पूजा गर्न ल्याउँछ साथीहरू। हामी त कहिले कमाउनु, कहिले किन्नु गाडी बाइक आफ्नै पैसाले। सो साथीहरू आज मैले के देखेँ भन्नु न मन्दिरमा होइन, ठ्याक्क पुग्नु बेला क्या त्यहाँनिर भित्र छिर्ने बेला होइन, त्योमा क्या भित्र छिर्ने बेली त्यो जुन अब लाइन बसिसक्यो भित्र जुन मन्दिरको स्थान हुन्छ नि त्यहाँ छिर्ने बेला क्या फाइट परिदिएर साथीहरू होइन। मन्दिरको मान्छे दुईजना अनि बाहिर त्यो दर्शन गर्न आउने मान्छेहरू दुईजना, एउटा चाहिँ केटा र छोरी मान्छे, एउटा छोरा मान्छे होइन, अनि एउटा चाहिँ मन्दिरको दुईजना केटा मान्छेहरू होइन। अनि होइन लाइक अब के कुरामा झगडा पऱ्यो त आएर नो त्यो डिटेल्स चाहिँ, किनकि म त लाइनमा थिएँ वरपट्टि थिएँ होइन, अनि एक्लै गएको म त। अनि झगडा पऱ्यो उनीहरूको है, मुखामुख परिरहेको थियो होइन। अनि I don't know अब रिजन के थियो, कसको गल्ती थियो के कस्तो होइन। तर मलाई चाहिँ के लाग्छ भने हामी जब मन्दिर लामो बाटो जान्छौँ नि त्यो सिचुएसनमा चाहिँ झगडाहरू नगर्नु होइन भन्छु क्या। अब कहाँदेखि आउनुभएको उहाँहरू होइन, अब झगडा गर्नुभयो नि त, अब दिन राम्रो भए त भएन नि, अब दिन बिहानै बिहानै झगडा परेपछि त्यही माथि मन्दिरमा आएर दिन राम्रो हुन्छ त हुँदैन नि त अभियसली। त्यही भएर साथीहरू म त छक्कै पर्छु भने जस्तै हो। गाइस मलाई चाहिँ रमाइलो भइरहेछ अहिले चाहिँ, आनन्दवाला पिसफुल हावा, हरियाली, जङ्गलको बिचमा म स्कुटर कुदाइरहेको अवस्था र म अहिले एक्लै छु गाइस। अनि मेरो पछाडि के दुईजना, एउटा खोटाङको एउटा भोजपुरको भाइहरू थियो, भाइ कि दाइ हो थाहा छैन, I think मलाई भाइहरू जस्तो लाग्छ होइन उनीहरू है। अब फर्स्ट टाइममा चाहिँ त्यो एउटा भोजपुरे खोटाङको भाइ चाहिँ यहाँ आउनु बसेको होइन, ए सरी यहाँ दक्षिणकाली आएको। एउटा आइमे उसको अलिकति ग्याप भएको थियो होइन, सट्टै एउटा आइमे छिर्यो होइन। अनि त्यो भाइले मलाई हेऱ्यो क्या, अनि मैले त्यो भाइलाई हेरेँ अनि हाँस्यौँ हामी होइन। त्यो भाइहरू चाहिँ रमाइलो थियो क्या, कमेडी कमेडी भाइहरू थियो होइन। अनि त्योभन्दा अगाडि पनि त्यो भाइ गफ गर्दै थियो पछाडि उसको साथीसँग, अर्को भाइसँग होइन। अनि त्यो एउटा बहिनीले त्यहाँ छिराइदिनु मान्छे किन ग्याप राखेको भनेर करायो क्या। अनि त्यो बहिनीले नभन्दै अलिकति अगाडि पुग्ने बित्तिकै त्यहाँनिर एउटा मान्छे त ल्वाट्टै छिरिदियो, छोरी मान्छे, अब आमा जस्तो मान्छे, उसले केही भन्नु पनि सकेन। म त हाँस उठेर हो, म त के गर्नु गाह्रो छ हौ। अनि यस्तै हो साथीहरू। यहाँ माथि एउटा पार्क देखेको थियो भने पार्कमा एकछिन बस्छु भनेर भनेको, खै त्यो पार्क त खै नाम लाउने आउने बाली मान्छे के अरे त्यो पार्कै आउँदैन कि ऊ आएछ ठिक्क। गाइस त्यो पार्कमा एकछिन बस्छु म चाहिँ, मलाई कस्तो गाह्रो भयो कि मतलब कन्सटेन्ट निन्द्रा लागेको नि त अघिदेखि। तर आयो। अल्छी लागेको अवस्था गाइज मलाई। म यहाँ बिच बाटोमा आएको, बिच भन्नाले अझै तल आइसक्यो हो। अनि चाहिँ साथीहरू, मलाई त्यस्तो लो फिल भयो क्या, मतलब नुन त खानु त खाएँ तर धेरै खाइनँ क्या, अलिकति चनाको झोल खाएको थिएँ। अनि चनाको झोल र के खाएँ मैले, कफी खाएको थिएँ। कस्तो भइरहेको क्या, निन्द्रा लाग्ला लाग्ला कस्तो कस्तो भयो। त्यही भएर यहाँ उयो पार्क क्या, कहाँनिर ठाउँ पनि थाहा छैन, यहाँनिर आएर बसिरहेको छु एकछिन स्कुटरमा, एकछिन रेस्ट लिएर साथीहरू। यता छ हाइवे, म छु हाइवेको साइडमा। साथीहरू त्यही हो। अनि आजको दिन यस्तै भयो। अब यहाँबाट म घर जान्छु because I'm so much tired. अन्त साथीहरू, एउटा भिडियो छ मेरो भ्लग एडिट गर्ने बाँकी छ, त्यो चाहिँ म सन्डे हाल्छु। सन्डे खतराबाट भ्लग आउँदैछ साथीहरू। सो अब बस्छु एकछिन हो, त्यसपछि डाइरेक्ट साथीहरू घरमा पुगेर भेट्नुपर्छ है त। ल, till then bye bye guys, निन्द्रा लागेको अवस्था।